रवि लामिछानेलाई छुट्याउनै पर्छ भनेर हामी यहाँ त होइनौँ, होइन?
हजुर।
अब चाहिँ त्यो त सम्मान्य अदालतबाट आउने कुराहरू सबै, होइन?
हजुर।
अब त्यो भइराखेको छ, होइन? अब उहाँलाई चाहिँ अब घुमाइराखेको छ हरेक जिल्लाहरूमा पनि, होइन? अब त्यो क्रममा चाहिँ जसरी उहाँलाई चाहिँ एउटा संसारै यो नेपालमा ब्रह्मलुडै सबै कुरा चाहिँ उहाँले गरे जस्तो, भ्रष्टाचारी उहीँ हो जस्तो गरेर चाहिँ जसरी घुमाइएको छ नि, बाँकी मान्छेहरू चाहिँ भ्रष्टाचार गरेको मान्छेहरू झन्डा हल्लाएर हिँडेको छ, होइन?
हजुर।
ती मान्छेहरूलाई चाहिँ किन ल्याएर घुमाउँदैन? तिनीहरू मान्छेलाई चाहिँ किन चाहिँ हिरासतमा ल्याएर सोधपुछ हुँदैन, होइन?
हजुर।
किन यो देश सघाउनु रवि लामिछाने मात्रै हो त भनेर हामीले एउटा प्रश्न चिन्ह चाहिँ सरकारमाथि उठाएर बाँकी भ्रष्टाचारहरूलाई पनि भटाभट कानुनको दायरामा ल्याउनु पर्यो, उहाँहरूमाथि पनि छानबिन हुनु पर्यो। त्यो माग राखेर चाहिँ हामी रोडमा छौँ क्या।
रवि लामिछानेलाई अहिले प्रतिपक्ष दल भनौँ या सरकारको तर्फबाट जुन एक किसिमको नेपालको सम्पूर्ण जति पनि सहकारी घोटालाहरू भएको छ, करिब 87 अर्ब रुपियाँ, 87 अर्ब रुपियाँको सम्पूर्ण घोटालाको जिम्मेवार नै रवि लामिछाने हो भन्ने जसरी सरकारले चाहिँ नि जुन किसिमले चाहिँ व्यवहार गरेको छ र यहाँ नेपालका मिडियाहरू भनौँ, नेपालका मिडियाहरूले पनि यसलाई यसरी नै प्रचार गर्न खोजिरहेका छन्। यस विषयमा नेपालको जुन चाहिँ चर्चित मिडियाहरू छन्, यसलाई चाहिँ तपाईँले कसरी निहाली चाहिँ रहनु भएको छ?
होइन, यस्तो छ, तपाईँको मिडिया भनेको चाहिँ एकदम स्वतन्त्र सम्प्रेषण गर्ने खालको मिडिया हुनुपर्ने हो, होइन?
हजुर।
तर यहाँ चाहिँ के मिडियाहरू पनि तपाईँको पार्टीवादीले आएको मिडियाहरू जस्तो देखियो, होइन? जसरी तपाईँको चाहिँ एउटा मान्छेको मात्रै खेरो खनेर हिँड्ने मिडियाहरू, त्यो मिडियाहरूलाई म तपाईँकोबाट प्रश्न उहाँहरूलाई गर्दैछु भने बाँकी गिरिबन्धु, तपाईँको चाहिँ भुटानी शरणार्थी, होइन, वाइट बडी न्यारो बडी, यो विभिन्न खालको चाहिँ जुन हामीले देख्छौँ नि भ्रष्टाचार, त्यो चाहिँ के गफ मात्रै हो कि साँच्चीकै त्यो सामाजिक सञ्जालमा आएको हो कि? यदि सामाजिक सञ्जालमा त्यो त्यसरी चाहिँ आएको हो, यो गफ मात्रै हो, यो होइन रहेछ भनेदेखि छ नि त्यो सामाजिक सञ्जाललाई कारवाही गर्नु पर्यो। किन चाहिँ यस्तो खालको अफगाएको यस्तो चाहिँ भ्रष्टाचार सम्बन्धीको कुराहरू चाहिँ यसरी बाहिर ल्यायो, होइन? नत्र चाहिँ बाँकी त्यो तपाईँले जुनसुकै भनेको मिडियाहरू हुनुहुन्छ नि, त्यो मिडियाले तिनीहरूलाई चाहिँ किन नखोजेको त? उनीहरूको बारेमा पनि निकाल्नु पर्थ्यो नि त। भनेपछि त यो पार्टीको चलेको मिडिया हो कि होइन भन्ने कुरा त अब प्रश्न हुन्छ कि हुँदैन?
रवि लामिछानेलाई धेरैजनाले चाहिँ प्रतिशोध, राजनीतिक प्रतिशोधले थुनिएको छ भन्ने किसिमको पनि आरोपहरू चाहिँ रासोपाको तर्फबाट लगाइरहेको छ र यसलाई तपाईँले आफ्नो व्यक्तिगत विचारबाट हेर्दाखेरि कसरी हेर्नुभएको छ यसलाई?
हो। होइन, यो त मैले मात्र होइन, 2 वर्ष 3 वर्षको बच्चालाई सोधे पनि प्रतिशोधै भनेर भन्न सक्छ यो, होइन?
हजुर।
कारण के हो भन्दा देशमा बोराका बोरा भ्रष्टाचारीहरूलाई चाहिँ पार्टीको झन्डामुनि उहाँहरूलाई चाहिँ संरक्षण गरेर राख्ने, होइन, खुलेआम झन्डा हल्लाएर हिँड्ने, होइन? रवि लामिछाने एउटालाई लखेटेको लखेटेको। अब अर्को कुरा तपाईँले के भन्नु भने, हुन त म धेरै मैले यो मिडियामा चाहिँ तपाईँको यो बारेमा मैले इन्टरभ्यू दिइसकेको छु, होइन? मैले भन्नु खोजेको 87 होइन 88 अरब, 88 अरबको घोटालामा रवि लामिछाने दोषी करार निस्क्यो, रवि लामिछाने दोषी भयो भने ल त्यहाँबाट 65-70 करोड निस्किन्छ क्या। अनि बाँकी तपाईँको 87 अरब खाने मान्छे चाहिँ खोइ त? समस्या सल्भ भयो त? सहकारी समस्या सल्भ भयो? रवि एउटालाई थुनेर उहाँ दोषी नै निस्क्यो भने बाँकी 87 अरब चाहिँ खोज्नु पर्दैन? बाँकी 87 अरबको भ्रष्टाचारीहरू कहाँ कहाँ छन् त?
भनेपछि तपाईँले भन्न खोजेको सहकारीमा जति पनि चाहिँ घोटाला भएको छ रवि लामिछानेलाई मात्र यसको चाहिँ आरोप चाहिँ लगाइयो र यसबाट सहकारी पीडित, वास्तविक सहकारी पीडितलाई न्याय दिन सरकार चुकिरहेको छ भन्ने हो।
एकदमै, किनभने हामी त एउटा स्वतन्त्र युवा हो नि त। हामी त कुनै पार्टीको अहिले न चाहिँ तपाईँको सदस्य छौँ न केही पनि होइन क्या। हामी त एकदम स्वचालित आफ्नै हिसाबले चाहिँ अन्यायको विरुद्धमा लड्ने युवाहरू हो हामी, होइन? र हामी भनेको अझ टिमै छौँ हामी, होइन? जस्तो तपाईँको चाहिँ हेमराज थापादेखि लिएर सोम शर्मा, डाक्टर निक्लोस, यो सबैको टिम हो नि त हामी त, होइन? अब यो टिमै तपाईँको रोडमा छौँ नि त, तर के को विरुद्धमा भने अन्यायको विरुद्धमा हो क्या। साँच्चीकै भोलि रविलाई अन्याय पर्दा पनि हामी रोडमा जान्छौँ भने, बालेन शाहलाई अन्याय पर्दा पनि रोडमा, जो कोहीलाई, तपाईँ पत्रकारलाई पनि अन्याय परेछ भने हामी तपाईँको लागि पनि रोडमा जान्छौँ क्या। हामी चाहिँ त्यो स्वचालित युवा हौँ, जो स्वतन्त्र युवा हौँ, कसैको अन्यायको विरुद्धमा चाहिँ हामी लडिहाल्छौँ क्या।
रवि लामिछानेलाई यसरी 5 जिल्ला चाहिँ नि घुमाइएको अवस्था छ। यसरी 5 जिल्ला घुमाउने क्रममा अस्ति चितवनबाट पोखरा लाने क्रममा जसरी चाहिँ अड्डासारको क्रममा उहाँलाई बिरामी मान्छे 11-12 घन्टासम्म उहाँले चाहिँ बयान दिएर सुतिसकेको मान्छेलाई चाहिँ रातारात चाहिँ उहाँलाई अड्डासार चाहिँ गरियो र अड्डासार गर्ने क्रममा उहाँको डायरी पनि जफत गरिएको, साथै मदिरा सेवन गरेर जुन व्यक्तिहरूले अथवा प्रहरी प्रशासनले चाहिँ दमनपूर्ण तरिकाबाट उहाँलाई पोखरा लयो भन्ने किसिमको चाहिँ आरोप चाहिँ रवि लामिछानेले लगाउनु भयो। साथै मानव अधिकार सम्बन्धी संस्थाहरूको पनि यसमा चाहिँ गम्भीर ध्यान आकर्षण भएको भन्ने कुरा आयो। यसमा चाहिँ तपाईँको चाहिँ राय विचार चाहिँ के छ यसमा, यस विषयमा?
होइन, अब यस्तो छ, अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने तपाईँको र यो चाहिँ अहिले आफ्नो खालको सरकारको आडमा होइन, कानुन मानव अधिकार सबै कुरा बिर्सेर होइन, त्यतिखेरलाई मै हुँ यो देशको चाहिँ राजा भन्ने हिसाबले तपाईँको अब त्यो कुरा त सत्य तथ्य प्रुफ त आउला भोलि होइन, र मदिरा सेवनदेखि लिएर के के भन्ने कुराहरू जुन आइराखेको छ होइन, साँच्चीकै यो सत्य हो भने भोलि सासु र बुहारीको पालो त भइ नै हाल्छ होइन। त्यो पालोमा उहाँहरूको छानबिन त अहिलेबाट पनि सुरु हुन्छ। सरकार साँच्चीकै निर्णय छैन, सुशासन थियो भने त रवि लामिछानेमाथि अहिले पचासौँ अरू भ्रष्टाचारीहरूको पनि कारवाही भइसक्थ्यो होला, किन रवि लामिछाने एक्लै हुनुपर्ने थियो होइन। त्यसले गर्दाखेरि यिनीहरूको सबै अब पालो यिनीहरूको बिस्तारै आउँछ होइन। अब यो सरकार छौन्जेल नगरे भए छुट्टै कुरा हो होइन, तर सरकार भोलि रवि लामिछानेको हातमा आयो भने चाहिँ को बाँकी रह होला त होइन। र साँच्चीकै यो कुराले त रवि लामिछानेमाथि यति धेरै अहिले चाहिँ यो सिम्पैथी बढिराखेको छ। सारा नेपालीहरू एक किसिमले हिजो नेपाली काङ्ग्रेसकै कार्यकर्ता बाहेक अरू मान्छेहरू तपाईँको एमालेमा आबद्ध, माओवादीमा आबद्धहरू सबैजनाले रविलाई एकदमै बिचरा भनेर सबैजना एक गोलबद्ध भइसकेको छ क्या। भनेपछि रविमय बन्न लागिसकेको छ। कारण के हो भन्दाखेरि एउटाले खनेको खाल्टोमा अब यिनीहरूले जो खाल्टो खनेको छ नि त्यो खाल्टोमा यिनीहरू आफै पर्नेवालामा छ क्या। त्यसले गर्दाखेरि पनि
भनेपछि तपाईँको विचारमा, तपाईँको भनाइ अनुसार अहिले जति पनि उदयमान पार्टीहरू छन्, नयाँ पार्टीहरू छन् अथवा चाहिँ नयाँ व्यक्तिहरू छन्, ती व्यक्ति तथा पार्टीहरूसँग अहिलेको सरकार लगायत नेपाली काङ्ग्रेस र नेकपा एमाले डराएको हो तपाईँको विचारमा?
100% 100%। किनभने एउटा कुरा तपाईँले के लेखेर राख्नुहोस् भने यो नेकपा एमालेको माओवाद र तपाईँको यतापट्टि नेपाली कङ्ग्रेस छ नि, यो कङ्ग्रेस र एमाले भनेको कुनै शक्ति कहीँनिर केही धारै मिल्दैन कि मिल्नको लागि, उनीहरूसँग सिद्धान्तै मिल्दैन क्या। नमिल्ने कुरा पनि मिलिरहेको छ नि त अहिले।
भनेपछि के को लागि हो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
भनेको हो यो चाहिँ के हो भने नयाँ शक्ति एउटा रवि लामिछाने आएर पुरा भारी पर्यो रवि लामिछाने उनीहरूको लागि होइन, किनभने ऊ त पार्टी नै इस्ट्याब्लिस गरेर आएको हो नि त। त भनेको अर्थ के हो भने 79मा तपाईँको 21 सिट उहाँहरूले लिएर आउनु भयो हो नि त होइन। भनेको अर्थ चाहिँ जे जनता त चेन्जमा रहेछ नि त। साँच्चीकै भोलि रवि लामिछाने मात्रै सिङ्गल यसरी आइदियो भने त उनीहरूलाई त धेरै अप्ठ्यारो पर्ने छ नि त 84मा होइन।
त्यो हिसाबले पनि, डराएको हिसाबले पनि उनीहरूलाई दमन गर्नुपर्छ भन्ने हिसाबले पनि अहिलेको सरकार लागि परेको भन्ने यहाँको बुझाइ हो।
मैले अहिले ठ्याक्कै बुझेको त्यही हो, तर जसरी उहाँहरू त्यो म्यानुअलमा हुनुहुन्छ अहिले होइन, किनभने उहाँहरू चाहिँ एजुकेटेड फेल त मैले भनि नै राखेको छु होइन, विज्ञ मान्छेहरू चाहिँ देश चलाउने ठाउँमा छैन है, सबै 8 क्लास 9 क्लास 7 क्लास नपढेका मान्छेहरू त्यहाँ छन् होइन।
हजुर हजुर हजुर।
तर साँच्चीकै तपाईँ आफैलाई म भन्छु छ नि, यहाँ यो क्यामेरा तपाईँको दियो बत्ती बालेर चल्ने हो या अछित धुप गरेर चल्ने चिज हो? यो त टेक्नोलोजी हो नि त होइन, यो त साइन्टिस्टले बनाएको चिज हो नि त। साँच्चीकै साइन्टिस्टलाई म ढाल्छु भनेर उहाँहरूले सक्छ त? पुरानो धारको मान्छेले सक्छ? त्यही भएर साइन्टिस्टहरू आइसकेको छ देश चलाउनलाई, उहाँहरूले जस्तो खालको त्यो म्यानुअल बुद्धिहरू लगाएर ढाल्नु खोज्छु भन्छ नि, तर त्यो कुराले गर्दा आफै ढल्दै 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 जान्छ क्या।
नेपाली काङ्ग्रेसका महामन्त्री हाम्रो थापाज्यूलाई तपाईँले कसरी चाहिँ बुझ्नुहुन्छ उहाँलाई?
हो होइन, अब पहिला त यस्तो थियो, उहाँ पनि अलिकति एक किसिमको जनताको ढुकढुकी नै भएर आयो हो सुरुमा होइन। साँच्ची युवा नेता गगन थापा भनिसकेपछि सबैजनाले चाहिँ एकदमै आशाको पात्रो भनेर बनायो हो होइन।
युवा नेता,
तर त्यो किचोडोमा उहाँ एकदमै नराम्रोसँग फसिसक्नु भएको छ क्या। अब उहाँबाट पनि त्यस्तो खालको खतरा आउटपुट आउँछ, उहाँ प्रधानमन्त्री भयो भने जनताले सुख पाउँछ भन्ने त हामीलाई लाग्दैन। अब मन मरिसकेको छ उहाँबाट पनि। हेर्नुहोस्, उहाँले धेरै झुट बोल्ने, नचाहिने नचाहिने कुरा गर्ने, तपाईँको चाहिँ भनिहाल्यो नि।
उहाँले पनि झुट बोल्नुभयो भन्ने हो।
अब उहाँले पनि भोलि आयो भने, किनभने त्यो कुहिएको ठाउँमा गएर म चाहिँ सक्लो हुन्छु भनेर उहाँले सोच्दाखेरि त त्यो गलत हुन्छ।
कता तपाईँलाई यस्तो लाग्दैन गगन थापा लगायत विश्वप्रकाश शर्मा लगायतका अहिलेका युवा नेताहरू छन् नेपाली काङ्ग्रेसको एउटा धारमा, त्यो नेता त्यो खेमा चाहिँ रासोपासँग आत्तिएको डराएको त होइन, तपाईँलाई त्यस्तो लाग्दैन?
होइन, तपाईँले सोच्नु भएको कुरा एकदमै ठिक हो, एकदम डराएकै हो। तर उहाँले के सोच्नु भएको छ भने भोलि रवि लामिछानेले प्रधानमन्त्री पड्काइदियो या रवि लामिछानेको पार्टीले बहुमत ल्याइदियो भने छ नि, अरूको त के चान्स होला र? अर्को 5-7 वर्ष रवि लामिछानेले यो देश हाँक्न पायो भने भोलि त उहाँहरू त फेरि उही 65-70 रेन्जमा पुग्छ र उहाँहरू त डेट एक्सपायर भइसकेको हुन्छ त्यो बेलामा। अनि उहाँहरूको केही पनि नलाग्ने भइसकेपछि यो रवि भन्ने मान्छेलाई चाहिँ पहिला चाहिँ सकौँ, कसो कसो हुन्छ थुनौँ होइन, त्यसपछि अनि पालो अब हामीले नै गर्नुपर्ने हो भनेर उहाँले त्यो जबरजस्ती लादिएर मान्छेलाई चाहिँ त्यो बोरामा थुनेर म हिरो बन्छु भन्ने खालको जुन सोच छ नि, त्यो त नेपाली जनताले प्रुभ गरिदिइसकेको छ, सकिँदैन।
ए भनेपछि नेपाली काङ्ग्रेसका युवा नेताहरू आत्तिएको अवस्था हो तपाईँको विचारमा।
100% युवा नेताहरू आएको थियो, जोसँग तपाईँको अलिकति स्वार्थ छ नि, स्वार्थ भएको मान्छेले पालो कुरेर बस्या हो नि यहाँ त। किनभने तपाईँको पालो रे पालो होइन, वरियताको आधारमा प्रधानमन्त्री हुनुपर्ने रे, अनि 90 वर्षमा पनि कोही कोही त वरियताको आधारमा चाहिँ प्रधानमन्त्री हुने पालै आउँदैन उमेरले अनि यसो गर्दा गर्दै उनीहरूको प्रधानमन्त्रीको लागि नेपाली जनता चाहिँ कति दास बन्ने के। नेपाल चाहिँ सधैँ 20 वर्ष 10 वर्ष पछाडिका पछाडि हुने उनीहरूको प्रधानमन्त्रीको लागि। अब भोलि चाहिँ 20 वर्षपछि अनि गगनको चाहिँ पालो आउला प्रधानमन्त्री, अनि फेरि हामी प्रधानमन्त्री उहाँहरूको चाहिँ त्यो इच्छा पूर्ति गर्नको लागि हामी चाहिँ मरेको मरेको गरिदिनु पर्ने, यसो होइन। यसोलाई चाहिँ के गर्ने भने स्वाट्टै तपाईँको जेसिबी ल्याएर डोजर सर्टमा डम्पिङ साइडमा फालिदिने, अनि त्यसपछि नयाँ शक्तिहरूलाई लगेर त्यहाँ राखिदिने। यो पालो वरियता होइन, यो उमेर, कसम से तपाईँको उमेरको र वरियताको आधारमा काम गर्न मिल्छ? तपाईँको मिल्छ भने चाहिँ मसँग भएको इनर्जी र 70 वर्षको बुढोसँग भएको इनर्जीसँग दाज्न मिल्छ? अनि प्रधानमन्त्री चाहिँ चलाउनु मिल्ने रे क्या साँच्चीकै।
अनि तपाईँलाई के लाग्छ यो नयाँ शक्ति आउने बित्तिकै ह्वात्तै चाहिँ नि रिमोट चाहिँ दबाए जस्तो विकासको लहरहरू आउने हो भन्ने चाहिँ नि भनाइ?
एउटा कुरा उहाँहरूले जसरी 20 वर्षसम्म देशलाई पछाडि पार्नु भएको छ नि, तर नयाँ शक्ति आयो भने चाहिँ छ नि 20 वर्ष पछाडि होइन, तपाईँको रिमोट स्टाइलमा थिच्ने होइन क्या, बनेको बिग्रेको कुरालाई बनाउने बित्तिकै त काम त भइहाल्यो नि। अहिले यो पसल घाटै घाटामा चलिरहेको छ ल मान्नुहोस्, घाटै घाटामा जे दिनकै घाटा छ, त घाटा मात्रै ठ्याक्कै रोकिदिनु, साउमा मात्रै राख्नुहोस् यो पसललाई, साउमा मात्रै राख्नु भने तपाईँको सामान त यथावत हल्लेन नि त। साउ यो घाटा पर्दा दिनको 3टा मोबाइल जाने भयो ल, 3टा गर्दै गर्दा गर्दै यो सबै र्याकै खाली हुनुभयो। अब यसलाई चाहिँ त्यो साउलाई चाहिँ हामीले त्यो लिकेज कहाँ हो ट्याक्क टालो, अब भएको मोबाइल मात्रै सरर हुन्छ। पर्सिको दिन चाहिँ ल 2टा मोबाइलबाट थप्ने काम गर्दै गरौँ त फेरि 2 महिनापछि पुरै र्याकहरू सबै भरिने गर्छ। यो देश पनि त यस्तै भएको नि त, अहिले पुरै खाली, जो आए पनि शीर्षक बनाउने लुट्ने।
अनि तपाईँले समाचार पनि पढ्नुभयो अथवा हेर्नुभयो होला युट्युबमा धेरै। अस्ति चाहिँ नि त्रिभुवन विश्वविद्यालयमा एउटा कार्यक्रम हुँदाखेरि कुलपतिको रूपमा हाम्रो केपी शर्मा ओलीज्यू जानुभएको थियो र त्यहाँ जुन चाहिँ नि एउटा राजनीतिक खिचलो भएको छ, एउटा चाहिँ नि शिक्षाको केन्द्रमा, शैक्षिक केन्द्रमा अहिले चाहिँ नि विश्वविद्यालयलाई जुन चाहिँ नि कर्मचारी भर्ती केन्द्रको रूपमा चाहिँ नि जुन चाहिँ नि त्यहाँ चाहिँ हेरिएको छ भनेर त्यहाँका चाहिँ नि व्यक्तिहरूले भन्नुभयो। र तपाईँलाई यस विषयमा के लाग्छ? त्यहाँ चाहिँ 8 कक्षा पढेको व्यक्ति चाहिँ नि कुलपति हुने र PhD गरेको व्यक्तिले चाहिँ उनीहरूकै चाहिँ गुलाम चाहिँ बनेर हिँड्नुपर्ने हो, यस्तो चाहिँ हुनुपर्ने हो?
सत्य तथ्य प्रुफ नै यही हो के, लाटोको देशमा गाँडो चन्ने होइन। यिनीहरू 8 क्लास पढेको मान्छेले पिएचडीलाई हल्लाएर राखेको छ, प्राध्यापकलाई हल्लाएर राखेको छ, उनले भनेको कुरा यो मिल्ने कुरा हो। ल ठिकै छ, त्यसो भएछ नि बिरामीको अपरेसन पनि टिचिङमा आएर गर नि त, ल डक्टरको काम ल ल आऊ ल ल म साँच्चीकै सम्मानीय प्रधानमन्त्री केपी ओलीलाई जिउ भन्छु, सबैमा तपाईँले दखल गर्नुभएको रहेछ,
मिल्दो रहेछ त नेपालमा त, मिल्यो त, मिल्यो त। उहाँले मेरिटको आधारमा नगएर चाहिँ नि राजनीतिक पहुँचको आधारमा गर्नु भएको छ।
सबै गरेर रहेछ। ल तपाईँ ल खतरा मान्छे हो, ल खतरै मान्छे हो, तपाईँले साँच्चीकै प्राध्यापकलाई तपाईँले बायस गरेर उनीहरूलाई साइडमा राखेर त्यहाँको चाहिँ 8 क्लास पढेको व्यक्तिले चाहिँ तपाईँको उपकुलपति पर्खाउनु मिल्ने, अनि पिएचडी र प्राध्यापकलाई चाहिँ तपाईँले चाहिँ यो चाहिँ अनएजुकेटेड भनेर साइडमा राख्नु मिल्छ कि मिल्दैन? त्यसरी मिल्छ, सबैले गर्दा तपाईँको कानुनले त्यतिसम्म चाहिँ मिल्छ भने चाहिँ नि टिचिङमा आएर क्यान्सर रोगीको चाहिँ पेसेन्टहरू त्यहाँ अपरेसन गर्नु राखेको छ होइन, त्यहाँ पनि गएर होइन म गरिदिन्छु भनेर सबैलाई चाहिँ काटकुट गरेर तपाईँले त्यो क्यान्सर पनि निको पारिदिनु नि त। ल ल साँच्चीकै तपाईँले डक्टरको काम पनि मै गर्छु, पिएचडीको काम पनि मै गर्छु भने त्यति गरेर देखाइदिनुहोस् ल टिचिङमा गएर।
शिक्षामा यसरी राजनीतिक हुँदा पनि आम नेपाली जनताहरू जुन चाहिँ विद्यार्थी सङ्गठनहरू, विद्यार्थीको हक हितको लागि बोल्ने सङ्गठनहरू चाहिँ यसरी चुपचाप बसेको देख्दा के लाग्छ तपाईँलाई?
अनि के हो मैले भनेको नेपाली जनताहरू किन भेडा भएको भने के, नेपाली जनता किन भेडा भएको?
यो
हिजो गणेशमानले त्यस्तै नेपाली जनता भेडा भनेर भनेको होइन क्या। साँच्चीकै तपाईँ भन्नु न, त्यहाँ पिएचडी पढ्न टुप्पी कसेर पढेको मान्छेले, प्राध्यापकजीहरू हुनुहुन्छ त्यत्रो त्यत्रो टुप्पी कसेर पढ, 8 कक्षा पढेको त्यो एउटा एजुकेटेड फेलले उहाँहरूलाई घुमाइदिइरहेको छ भने यो कुरा सत्य हुन्छ? अनि तपाईँहरू कस्तो भेडा हो त नेपालको जनता? उर्लेर आउनुहोस् न यार, मुद्दा हालिदिनुहोस्, दुनियाँ हाल्नुहोस् न, यो मिल्छ त? जे पनि मिलाइदिने। अनि ल मिल्छ भने मैले भनेको च्यालेन्ज तपाईँलाई, ल तपाईँ खतरा मान्छे, सबै गर्नु सक्ने मान्छे, त्यो एयरपोर्टमा भएको प्लेन उडाइदिनुहोस् ल,
केपी ओलीजीले उडाइदिनु पर्यो प्लेन पनि, त्यहाँको कुलपति हो, उहाँ पनि उडाइदिनु पर्यो भन्ने तपाईँको भनाइ हो।
उडाइदिनुहोस् ल, उडाउनुहोस्, तपाईँ उडाउनुहोस्, त्यो उडाउनु सक्नु ल, हामी मान्छौँ ल, तपाईँले इन्जिनियरले नगरेको कामहरू सबै गर्दै जानुहोस् ल, तपाईँ खतरै मान्छे हो म मान्छु ल, प्लेन उडाइदिनुहोस् ल, तपाईँको त्यो पाइलट बनाइदिन्छ त्यसलाई, ल उडाउनुहोस्, सक्नुहुन्छ। त्यसो हो भने तपाईँले चाहिँ क्रिटिकल बिरामीहरू हुन्छ नि, तिनीहरूको पनि सबै अपरेसन सुरु गर्नुहोस्। तपाईँले त जे पनि गर्नु मिल्छ, तपाईँ त मयु बहादुर रहेछ नि त, ल यति गरेर देखाइदिनुहोस्, अनि तपाईँ नेपाली जनताले मान्छ। नभए यो आँखामा छारो हालेर नेपाली जनतालाई पङ्गु बनाएर भेडा बनाएर जे पनि गर्नु मिल्छ। ल नेपाली जनता, तपाईँहरू एजुकेटेड र तपाईँहरूको खोस्टाहरू छ, सिरानीमा हालेर सुतेर तपाईँहरू जानुहोस् 52 डिग्रीको घाममा, त्यही भेडा चराउनु तपाईँलाई सुहाउँछ। नभए रोडमा आउनुहोस्, सडकमा आउनुहोस्, एउटा अनभिज्ञ मान्छे, एउटा एजुकेटेड फेल मान्छेले तपाईँहरूलाई घुमाएर राखेको छ। ल नेपाली जनता साँच्ची
एउटा सहरको मेयरले नेपालको प्रधानमन्त्रीसँग जुवारी खेल्छ र जुवारी खेल्नको लागि प्रधानमन्त्री पनि उनीसँग चाहिने एकदम चाहिने हजुरको चाहिने कम्मर कसेर लाग्छन्। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
हो फेल, हरेक कुरामा फेलै फेल, फेलै फेल क्या। पढेको मान्छेले डिफेन्ड लिने भनेको छ नि, एउटै मान्छेले पुगेको छ। ल काठमाडौँ महानगरपालिकाको
होइन, मेयर जस्तो व्यक्तिसँग एउटा मेयर, एउटा प्रधानमन्त्रीको जुन चाहिँ नि एउटा ओहदा छ, त्यो ओहदा भएको व्यक्तिले एउटा सामान्य
गरिदियो भने छ नि, यहाँ राजनीति गर्ने मान्छे र प्रधानमन्त्री बन्ने मान्छे हामीले खोजेर ल्याउनुपर्छ क्या। किन लुट्न नपाइसकेपछि किन भन्नु पऱ्यो प्रधानमन्त्री त? कोही पनि हुँदैन यो देशमा तयार क्या, बुझ्नुभयो नि?
भ्रष्टाचार गर्नेलाई कस्तो कानुन हुनुपर्छ तपाईँले आम नेपालीको तर्फबाट बोल्नु पर्दाखेरि?
होइन, अहिले त अब यहाँ कानुन बनिसकेको छैन होइन, तर हामीले चाहिँ भ्रष्टाचारको चाहिँ कानुन बनाइहाल्यो भने चाहिँ खाल्टो सर्लक्क खन्ने, अनि त्यसपछि गाड्ने, टाउको यति देखाउने होइन, अनि यहाँ अलिअलि मह दलिदिने, अनि चोर कमिला हुन्छ नि एउटा टक्क टोक्दा यत्रो हुन्छ यो औँला नै ठुकेर होइन, अनि 15-15 वटाको दरले त्यो कमिला छोडिदिने, अनि सर्र टोकिदिने, अनि हामी यहाँ ताली पड्काएर बस्ने।
हजुर,
के छ त? यसरी बनायो तिमीहरूले बिजोग यो देशलाई होइन। मार्ने सार्ने के, मार्ने पनि तरिका हुन्छ नि यार, पीडादायक के, एकदम पीडादायक गर्ने, कमिला सर्र छोडिदिने, यसो गरेर यो त्यत्रो हुन्छ यता जीवन यो देखाउने हो। पुरै मिडिया भएभरको मिडिया ल्याएर टुडी खेलमा 7 जनालाई यति गरिदिएपछि चाहिँ छ नि
भनेपछि यो आम जनताको आक्रोश हो तपाईँले जुन चाहिँ बोल्दै हुनुहुन्छ।
एकदमै आक्रोश। हामी पढेको मान्छेलाई चाहिँ एकदमै आक्रोश हो।
हजुर,
तपाईँहरू पनि न्युट्रल सोचिदिनुहोस्, पार्टीको नुन नखाइदिनुहोस्, पार्टीको खाना नखाइदिनुहोस्, साँच्चीकै नेपाल आमाको छोरा भएर एकचोटि सेतो पर्दा जस्तो तपाईँले सोचिदिनुहोस्, तपाईँलाई पनि यही खालको जोस आउनेछ कसम।
तपाईँलाई आफ्नो महत्त्वपूर्ण समयको लागि धन्यवाद।
धन्यवाद, नमस्ते।